हुँदै नभएको जमिनको धनीपूर्जा सरकारी निकायमा पेश गरेर बीएनसी टिचिङ अस्पताल खोल्ने स्वीकृति लिएका झापाका व्यापारी दुर्गा प्रसाईले नेपाली पैसा हुन्डी मार्फत दुबई लगेर कम्पनी खोलेको कागज फेला परेको छ। प्रसाईले नेपालका विभिन्न ब्याङ्कबाट ऋण लिएको रकम कानुन विपरीत दुबई पुर्याएर कम्पनी खोलेको फेला परेका कागजातले पुष्टि गरेको छ। उनले गएको जेठ 13 गते Durga Prasai investment company LLC नामक कम्पनी दुबईको अर्थ तथा पर्यटन विभागमा दर्ता गराएको कागज फेला परेको हो। प्रसाईको कम्पनीले 1066607 नम्बरको व्यापारिक लाइसेन्स प्राप्त गरेको छ, जस अनुसार कम्पनीमा कुल 10 लाख दिराम अर्थात् 3 करोड 60 लाख नेपाली रुपैयाँ लगानी गरिएको छ। उक्त कम्पनीमा प्रसाईको 40%, उनका छोरा निराजन प्रसाईको 40% लगानी रहेको कागजातमा उल्लेख छ। त्यस्तै दुबईमै बस्दै आएका अर्का एक नेपाली नागरिकको 10% र स्थानीय राजपरिवारका सदस्य शेख मोहम्मद मक्तुम जुमा अल मक्तुमको 10% सेयर रहेको छ। शेख मोहम्मद मक्तुम जुमा अल मक्तुम उनै व्यक्ति हुन् जसले नेपाल आउँदा प्रसाईलाई सुनको लौरो उपहार दिएको भनेर प्रचार गरिए पनि उनीहरूको सम्बन्ध सुन तस्करीसँग समेत हुन सक्ने शङ्का गरिएको थियो। प्रसाईलाई दुबईका नागरिक शेख मोहम्मद मक्तुम जुमा अल मक्तुमसँग चिनाजानी गराइदिने दुबईमै रहँदै आएका एक नेपाली नागरिक भएका कारण उनलाई 10% कम्पनीको सेयर दिइएको थियो। तर ती व्यक्ति नेपाल आएका बखत प्रसाईले प्रहरी प्रयोग गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्रन लगाई हिरासतमा राखेपछि उनीहरूको सम्बन्धमा खटपट सुरु भएको थियो। त्यही खटपटका कारण दुबईमा गरिएको अवैध लगानीको पोल खुल्ने डरले प्रसाईले गएको साउन 17 गते उनको नाममा रहेको 10% सेयर आफ्नै छोरा निराजन प्रसाईको नाममा फिर्ता लिएको कागजातबाट प्रस्टिएको छ। प्रसाईले 1512333 नम्बरको रसिद मार्फत 3460 दिराम अर्थात् करिब 1,25,000 नेपाली रुपैयाँ राजस्व तिरेर कम्पनीको 10% सेयर छोराको नाममा सारेका हुन्। कागजातमा उल्लेख भए अनुसार प्रसाईको परिवारको करिब 3 करोड 25 लाख नेपाली रुपैयाँ उक्त कम्पनीमा लगानी रहेको देखिएको छ। उनले यो रकम गएको जेठ महिनामा हुन्डी मार्फत दुबई पुर्याएको दुबई स्थित हाम्रो स्रोतले जानकारी दिएको छ। यता सम्पत्ति शुद्धिकरण विभागले समेत प्रसाईको आर्थिक गतिविधिबारे अनुसन्धान गरिरहेको बताएको छ। किर्ते कागजात बनाई सरकार र बैंक समेत झुक्क्याएको प्रकरण सार्वजनिक भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले समेत अनुसन्धान अघि बढाएको छ। क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, झापा।